हेर्नुहोस् त, नेपालमा यो ट्यान्डम डबल साइकल आइसकेको छ र यो साइकलको बारेमा विस्तृतमा जानकारी आज हामी यो भिडियोमा राख्नेछौँ। यसमा के के फिचर्सहरू पाउन सकिन्छ, प्राइस कति पर्छ, यो के पर्पजको लागि युज हुन्छ भन्ने लगायतका विषयहरूको बारेमा जानकारी लिनको लागि यति बेला भने हामी नेपालकै सबैभन्दा पुरानो यो साइकल पसल जुन चाहिँ जमलमा सञ्चालनमा रहेको छ प्यान बाइकमा आइपुगेका छौँ र यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ हाम्रो प्यान बाइकको म्यानेजिङ डाइरेक्टर सर हुनुहुन्छ तिरेक मानन्धर, उहाँले दिनुहुनेछ। सर, यो जुन हामीले साइकल देखिरहेका छौँ यसको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो प्रकारको साइकल हो?
यसलाई चाहिँ संसारमा ट्यान्डम साइकल भनिन्छ या डबल साइकल। यसमा चाहिँ साइकल चाहिँ एउटै हो, चक्का पनि दुईटा हो, तर दुईजना बस्न मिल्ने।
ए
यसमा चाहिँ एउटा साइकलमा एक्स्ट्रा फ्रेम जोडेको, बिचमा जोडेको भयो। त्यसमा चाहिँ एउटा सिट यहाँ छ, एउटा सिट यहाँ छ, जुन एडजस्टेबल भयो। यसमा गियर चाहिँ स्ट्यान्डर्डै हुन्छ, तर पेडल दुईटा हुन्छ।
हजुर
अनि एउटा पेडलले चाहिँ दुईटा आफै कन्ट्रोल हुन्छ। भनेपछि दुईजनाले सँगै पेडल चलाउँछन् भने साइकल चाहिँ दुईटा साइकल भएन, यो एउटा र आधा साइकल भयो।
हजुर
र यसले दुईजना बोक्ने भएर दुईजनाको शक्तिलाई यो चलायो भने दुईजना सँगै एउटाले एकसँग पनि चलाउनु मिल्यो। दुईजना बस्यो भने चाहिँ एकदम सजिलो हुने भयो, उकालोमा पनि एकदम सजिलो। र यो अहिले इलेक्ट्रिक गऱ्यो भने चाहिँ यसलाई चाहिँ हामीले दुईजना मान्छे अहिले बाइकको सट्टा चाहिँ राइड सेयरिङको हिसाबमा पनि चलाउन सक्छौँ। यो हामीले ट्राई गरिराखेका छौँ। त्यो भएपछि अब अस्ति हामीले चाहिँ एउटा मान्छेहरूलाई चाहिँ ट्रान्सपोर्टको हिसाबमा पनि साइकल चलाउन सक्छ।
ए
अब नर्मली मान्छेले साइकल चलायो भने चाहिँ बुढी कहाँ बस्ने भन्छन्, अब पारिवारिक हिसाबमा मिल्दैन। यो चाहिँ पारिवारिक साइकल भयो। यसमा चाहिँ एकजना मान्छे अगाडि बुढा बुढी र बच्चा सबै फ्यामिली नै अट्ने र लोड पनि गर्न मिल्ने। हामीले चाहिँ अब लोडहरू बोक्नु पर्ने झोलाहरू राखेर चाहिँ यसलाई ट्रान्सपोर्टको हिसाबमा या दुई तिनजना चाहिँ हामीले चाहिँ बोक्ने हिसाबमा साइकल युज गर्न सकिन्छ। यो चाहिँ एकदम हल्का लाइट वेट आल्मुनियममा भयो, यो हल्का पनि छ। र यो चाहिँ अब एक दुईजना मान्छेको शक्तिले एउटा साइकल चल्ने भयो भनेपछि एफोर्ट पनि एकदम कम लाग्ने होइन।
ए
सबभन्दा थाहा हुने भनेको चाहिँ प्लेन बाटोमा पनि एकजना थाक्यो भने अर्कोले बढी चलाउनु मिल्यो, अर्कोले थाक्यो भने अर्कोले चलाउनु मिल्यो, अनि उकालोमा पनि दुईजनाले पेलियो भने चाहिँ एकदम सजिलो हुने।
हजुर
र यसमा अझ इलेक्ट्रिक पनि आएको छ, त्यो भयो भने चाहिँ सबै रोडहरूमा चलाउन मिल्यो। यो चाहिँ ट्यान्डममा चाहिँ आएको चाहिँ साइकल हामीसँग ब्याङ्कमा चाहिँ यो ट्राईमा छ। यो अहिले चाहिँ हामीले चाहिँ यो अझ बढी क्वान्टिटीमा ल्याएर चाहिँ यो मान्छेहरूले रुचाएको पनि छन्। यो चाहिँ नयाँ ट्रेन्डिङमा छ साइकल।
ए र यसमा चाहिँ अब दुईजनाले नै एकैपटक चलाउन पनि मिल्ने भयो, सिङ्गल एकजनाले मात्र पनि चलाउन मिल्ने भयो र यसलाई चाहिँ ट्रान्सपोर्टको यो सामानहरू ओसार पसारको लागि पनि युज गर्न मिल्ने भयो।
सिङ्गलले पनि चलाउनु मिल्यो, बोक्नु पनि मिल्यो, मल्टिपल साइकल, हजुर, अल पर्पज साइकल भयो,
प्यासेन्जर यो जस्तो हामीले पठाउहरू राइड सेयरिङहरू देखिरहेको छौँ नि, त्यसको लागि पनि युज गर्न मिल्ने भयो।
हजुर, गर्नु पनि मिल्यो, हजुर हजुर हजुर।
र यसमा चाहिँ ब्याट्री जोड्दाखेरि कति जति खर्च आउन सक्छ?
अब यो लेभल 3 को साइकलमा हामीले ब्याट्री जोड्यो भने मिनिमम पनि 60,000 70,000देखि मिनिमम खर्च लाग्छ।
ए
त्यसलाई चाहिँ यो साइकल मात्र होइन, हामीले सबै साइकललाई इलेक्ट्रिक पार्न सक्छौँ।
र यत्तिकै लिनु पऱ्यो भने चाहिँ?
यत्तिकै लिनु पऱ्यो भने यसको 1,25,000 छ यो आल्मुनियममा। योभन्दा सस्तो मोडलहरू 95,000 60,000देखि सुरु हुन्छ अलिकति लेभल 2मा। यसमा लेभल 2, 3, 4 सबै आउँछ साइकल।
ए र यो साइकल लिनु पऱ्यो भने कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
यो चाहिँ साइकल अब हाम्रोसँग ब्याङ्क बाइकमै छ यो।
हजुर।
अब हामीले डिटेल चाहिँ यो भिडियोमा भनेकै छौँ। त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ यो साइकल तपाईँले लिन सक्नुहुन्छ या ट्राई गर्न सक्नुहुन्छ। यो साइकल अब हत्तापत्ता मान्छेलाई कस्तो छ के छ भन्ने जानकारी चाहिन्छ भने पहिला ट्राई एन्ड बाई भन्छ हामीले, रेन्टमा लिएर चलाउन सक्नुहुन्छ। अलि लामो समयलाई चाहिँ अब डेलिभरीको काम या राइड सेयरिङ गर्न चाहनुहुन्छ भने लिजमा पनि लिन सक्नुहुन्छ।
ए भनेपछि यसलाई चाहिँ हामीले दुईजनाले पनि चलाउन मिल्ने भयो, एक्लै पनि चलाउन मिल्छ, यसलाई कस्टमाइज पनि गर्न मिल्ने भयो र आफ्नो रिक्वायरमेन्ट अनुसार जस्तो पनि बनाउन सकियो।
सिङ्गलले पनि चलाउन मिल्ने भयो, गर्न मिल्ने भयो, मिल्यो, सक्यो।
इलेक्ट्रिक, त्यसमा पनि battery power, motor power, design के राख्ने, फिचर्सहरू के राख्ने, सबै कस्टमाइज गर्न मिल्छ।
हो हो, त्यो सबै अप्सन चाहिँ हामीसँग एभाइलेबल छ।
ए योदेखि बाहेक अरू कुन कुन छ सर साइकल? प्यान बाइकमा कुन कुन साइकलहरू पाउन सकिन्छ, के के छ फेसिलिटी?
हामीसँग अब साइकल सबै रेन्जकै छ। सिङ्गल चक्का भएको साइकल छ, फोल्डिङमा ठुलो सानो छ, मोटर टायर भएको छ। अब हामीसँग 1 देखि 7सम्म लेभलको साइकल छ। अब साइकलमा यति धेरै प्रकार छ कि हामीले एउटा अर्को एपिसोड गरेर तपाईँहरूलाई चाहिँ देखाउन सक्छौँ कि साइकलहरू यति धेरै रेन्जको हुन्छ, यति धेरै हरेक साइकलमा एउटा एउटा सामान फरक भन्यो भने फरक हुँदै जान्छ। अब हामीले चाहिँ साइकल भनेको चाहिँ हाम्रो बाइक र गाडीभन्दा अलिक फरक हुन्छ। गाडी बाइकमा चाहिँ सबै कुरा फिक्स्ड हुन्छ, हामीले चाहिँ चेन्ज गर्न मिल्दैन बाइक ल। तर साइकलमा चाहिँ हामीले आफ्नो इफोर्टले चलाउने र आफ्नो जिउ अनुसार मिलाउनु पर्ने भएर चाहिँ यसलाई हामीले साइकलको साइज, फ्रेमको साइज, चक्काको साइज, गियरको सबै कुरा मिलाउँदै जानुपर्ने भएको र साइकलको चाहिँ असीमित हामीसँग चाहिँ प्रकारहरू छन् यहाँ प्याङ्क बाइक।
ए प्याङ्क बाइकमा यो कस्टमाइज त हुने नै भयो, त्योदेखि बाहेक अरू ब्याट्रीहरूको सुविधाहरू पनि छ कि अरू के के सुविधाहरू पाउन सक्नुहुन्छ?
प्याङ्क बाइकमा चाहिँ हामीले गर्ने भनेको साइकल मात्रै बेच्ने होइन कि हामीले साइकल भाडामा पनि दिन्छौँ, लिजमा दिन्छौँ, टुरमा पनि चलाउँछौँ।
यो EMI एक्सचेन्जहरू पनि हुन्छ।
हामीले साइकलको सर्भिसिङहरू गराउँछौँ, यहाँ साइकलहरूको सामानहरू चित्त बुझेन भने अपग्रेड गराउँछौँ, साइकलहरू नै चित्त बुझेन भने सानोबाट चित्त बुझेन भने एक्सचेन्ज गर्न मिल्यो। र साइकल चाहिँ अझ सामानहरू एसेसरिजहरू साइकलमा धेरै कुरा हुन्छ। हामीले चाहिँ लुगादेखि लिएर चस्मा, पन्जाहरू भयो, लक, ब्याग, क्यारियर अनि साइकलको चाहिँ पार्ट्सहरू यसमा देख्नु भएको हरेक साइकलको छुट्टै छुट्टै पार्टहरू हामीसँग प्याङ्क बाइकमा उपलब्ध। त्यो सँगसँगै हामीसँग इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइक अनि अहिले हामीले ब्याट्रीको पनि काम गरिरहेको छौँ। जस्तो सुकैको साइकल, स्कुटर, बाइकहरूको चाहिँ ब्याट्री पनि हामीले उपलब्ध गराइरहेको छौँ र ब्याट्री मान्छेले किन्न नसक्नेहरूलाई अहिले ब्याट्री चाहिँ हामीले चाहिँ लिजमा पनि उपलब्ध गराएका छौँ।
ए त्यस्तै फाइनेन्स एक्सचेन्जको कुराहरू पनि धेरैले बुझ्न चाहनुहुन्छ।
फाइनेन्स पनि हामीले गर्छौँ। अब हाम्रो ब्याङ्कमा सहकार्यमा चाहिँ हामीले फाइनेन्स पनि गरेको छौँ, एक्सचेन्ज चाहिँ हामीले गरि नै राखेको छौँ।
ए
अर्को भनेको चाहिँ अब सबभन्दा चलेको भनेको चाहिँ अहिले चाहिँ डेलिभरीमा चाहिँ साइकल र इलेक्ट्रिक साइकल एकदमै चलेको छ। त्यो चाहिँ मा चाहिँ लिजिङ लिने चाहिँ हामीले चाहिँ पठाओ, यो भोजडिल, धेरै डेलिभरी कम्पनीहरूसँग चाहिँ पार्टनरसिप गरेर चाहिँ साइकल लिजिङमा पनि दिइरहेछौँ, जुनले मान्छेले किन्नु परेन, साइकल चेन्ज चेन्ज गरी चाहिँ उनीहरूले लिजमा साइकलहरू लिएर चलाइराखेका छन्। अनि हामीले चाहिँ यो सँगसँगै चाहिँ 1000, 2000, 3000 चाहिँ रोजगारी पनि हामीले चाहिँ सृजना गरेको छौँ। अहिले साइकलको सबभन्दा अहिले चल्ने क्याटेगोरी भनेकै लिजिङ भएको छ अहिले।
हजुर, हुन्छ सर, यो हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र अरू जुन जुन मोडलहरू भन्नुभएको छ अनि जे जे फेसिलिटीहरू भन्नुभएको छ, जसले यहाँबाट किनेर लानु भएको छ उहाँहरूसँगको अपडेटहरू पनि हामी अवश्य जोड्ने प्रयास गर्ने नै छौँ।
हुन्छ
र इन्डिभिजुअल प्रत्येक मोडलहरूको बाइकहरूको यसको यो साइकलहरूको चाहिँ हामी रिभ्यू पनि राख्नेछौँ।
हुन्छ।
र यो बारेमा अरू डिटेलमा बुझ्न चाहनुभयो भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
यो डिटेलको लागि चाहिँ हामीले प्याङ्क बाइक यो कान्तिपथ ठ्याक्कै निर्वाचन आयोगको अपोजिट, ग्रान्ड सिटी हस्पिटल अपोजिट या ज्योति भवनको अपोजिट साइडमा छौँ हामी, जमल र ठमेलको बिचमा। यसमा चाहिँ हाम्रो फोन नम्बर चाहिँ 9803469300। यसमा चाहिँ वाट्सएप, भाइबर कल गर्न सक्नुहुन्छ, मिस कल गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ यसमै टेलिग्राम, इमो गर्न सक्नुहुन्छ र PANCBIK प्याङ्क बाइकको नाममा हाम्रो वाट्सएप, भाइबर, के यो युट्युब, इन्स्टाग्राम, फेसबुक भइहाल्यो, ट्विटर अनि यो टिकटक सबै छ। त्यसमा चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँहरूलाई।
हस्, thank you.